अब विश्वविद्यालयले पनि गर्ने, परिषदले पनि गर्ने, यो दोहोरो काम भइरहेको छ। र अर्को यो भ्रष्टाचारसँग सम्बन्धित प्राविधिक, प्रशासनिक, उद्योगी, व्यापारी यी सबैको मिलेमोटोमा भ्रष्टाचार हुन्छ, बेरुजु बढ्छ भन्ने आएको छ। अहिले बेरुजु 5-6 खर्ब छ, असुल गर्नुपर्ने 33 अर्ब छ। यसमा इन्जिनियरिङ परिषदको जिम्मेवारी कहाँनिर छ भ्रष्टाचार रोक्नको लागि? यो एउटा यहाँ दफा आउनु उपयुक्त होला। र साथसाथै कार्यकाल सकिन लागेकोले अब प्रतिनिधि सभाले छिटछिटो यो विधेयक पारित गर्न खोज्दैछ भन्ने एउटा चर्चा छ, त्यस्तो हुनुहुने थिएन भन्ने लाग्छ। धन्यवाद।
माननीय श्री सरिता कुमारी गिरी, यसपछि मान्य श्री गजेन्द्र बहादुर महत।
सम्माननीय सभामुख महोदय, राज्यसभाबाट उत्पत्ति भएको विकास तथा प्रविधि समितिबाट विशेष दफावार छलफलबाट आज इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 माथि हामी प्रतिनिधि सभामा भाग लिइरहेका छौँ। सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला हाम्रो देशको प्रवेशिका परीक्षामा अयोग्य हुने विद्यार्थीहरू पासै नगर्ने, चाहे त्यो मेडिकल पक्षमा होस्, चाहे इन्जिनियर होस्, चाहे अरू जुनसुकै क्षेत्रमा होस्, तर त्यही विद्यार्थीहरू अन्य मुलुकमा गएर पढेर प्रमाणपत्र लिएर आइरहेको अवस्था छ। यो किन होला त? यस विषयमा म सम्मानित सदनबाट सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। प्रत्येक वर्ष यसपालि पनि कोटाको आधारमा पनि प्रवेशिका परीक्षा विद्यार्थीले पास गर्न सकेन र त्यो कोटा अहिले पनि खाली छ। यसबारे सम्बन्धित निकाय किन मौन छ त? सम्माननीय सभामुख महोदय, इन्जिनियरिङ पढ्न जाँदा बाहिर अन्य मुलुकमा जाँदा नन अब्जेक्सन लेटर खोजिँदैन, जबकि अरू विषयमा खोजिन्छ। यो किन होला त? यसबारे पनि म मन्त्रीज्यूकोमा ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी हामी सिभिल इन्जिनियर, अरू इन्जिनियर विज्ञ पढाउँछौँ, तर उद्योग धन्दामा उत्पादन हुने इन्फ्रास्ट्रक्चरका वस्तुहरूको विषयमा यहाँ पढाइ हुँदैन। म योभन्दा पहिला पनि बोलेको थिएँ, विभिन्न उद्योगहरूमा जाँदा सिमेन्टका, छडका, अरू अरू विषयमा यहाँ इन्जिनियर छैन, बाहिरबाट हायर गरेर ल्याउनुपर्छ, थुप्रै पैसा दिनुपर्छ भनेर उद्योगीहरूको गुनासो थियो। यसबारे पनि हाम्रो सम्बन्धित निकाय किन काम अगाडि बढाएको छैन भन्ने कुरा यहाँ राख्न चाहन्छु। त्यसै गरी हाम्रो प्रत्येक वर्ष 3 खर्ब पैसा शिक्षा क्षेत्रमा विदेशिँदैछ अनि मुद्रा सञ्चित हाम्रो देशमा कम भइरहेको छ। यतातर्फ किन सरकार गम्भीर छैन त? ती रकमहरू, ती पैसाहरू आफ्नै देशमा शिक्षा क्षेत्रका किन राख्न सकेको छैन त? प्रत्येक वर्ष 3